मासरा ल्याउ डोरी बाटी बाँधौला मायाको तुनैले, बाँधौला नि हौ मायाको तुनैले। भोजभतेर यस्तोतिर हामी यो गीत चाहिँ रत्यौलीको अवसरमा चाहिँ गाउने गीत हो यो, खास विशेष त यही गीतलाई मैले टिपेर दर्शकहरू सामु ल्याउन आँटेको छु। हो पुसे मेलैमा तेर थुमे सोल्टिनी आउनु बेलैमा। 9 घर पुर्यो हैन, 9 घर बगायो, 11 जना अझै भेटिएको छैन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मैले एकजना अतिथिसँग कुराकानी गर्न लागिरहेको छु र आजको मेरो अतिथि हुनुहुन्छ रूपक हजुर। उहाँले 2 दर्जनभन्दा बढी गीतहरू बजारमा ल्याइसक्नु भएको छ भने आज हामीले यही गीत सङ्गीतको बारेमा र केही समाजसेवा उहाँले गर्दै आउनुभएका समाजसेवाको बारेमा पनि हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला चाहिँ मेरो अतिथि रूपकलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रूपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्र सर।
पछिल्लो समय चाहिँ निकै लामो लकडाउन पनि भयो होइन, के गर्नुभयो यति यो समय चाहिँ?
लकडाउनमा त्यही हो, अब सबैको परिस्थिति त्यही हो होइन, घरमै बस्ने, रुममै बस्ने, खाने, अब भए अब राहत लिन जाने, त्यसरी नै दिन बित्यो भनौँ। अब कति प्रायः त अब टाइम पास भनौँ, टाइम पास एक हिसाबले पारिवारिक टाइम पास पनि भयो होइन। अब लङ टाइममा अब कति प्रायः अब म घरमा हुँदिनँ होइन, घरभन्दा बाहिरै हुन्छु। अब फ्यामिलीलाई टाइम पनि दिन सकिँदैन, फ्यामिलीलाई नै अब टाइम रह्यो यो चोटि चाहिँ मेरो विशेष त भन्नुपर्दा। अनि अर्को कुरा भनेको अलिअलि गीत सङ्गीतहरू पनि भयो, जति बिचबिचमा जति पेन्डिङ कामहरू भयो, पेन्डिङ कामहरू पनि लगभग अन्त्य गरियो
गीत सङ्गीतका अलावा समाजसेवातिर पनि निकै चासो राख्नुहुन्छ। खास के के गर्नुभयो लकडाउनमा? यहाँले अहिले राहतको कुरा उठाउनुभयो, राहत लिन पनि गइयो भन्नुभयो, दिन चाहिँ जानुभयो कि भएन?
होइन, दिन पनि गइयो। के हामी अब संस्थाबाट होइन, संस्थाबाट राहत दिने काम नै गरियो, अब लिने काम पनि गरियो, दुवै काम दुइटै काम एकैचोटि भयो लकडाउनभित्र।
अहिले नयाँ कुनै गीत ल्याउँदै हुनुहुन्छ?
ल्याउँदैछु मैले 2-3 वटा गीतहरू आउँदैछ मेरो। विशेष त म कम्पोजमै व्यस्त भएँ होइन, यो बिचमा पनि 2-3टा छ। एउटा मेरै शब्द सङ्गीत भयो होइन, एउटा दुईवटा शब्द सङ्गीत रहेछ, अनि एउटा अब कम्पोज मात्रै छ। धेरै कामहरू गरियो।
हजुर, भनेपछि नयाँ गीत पनि आउँदैछ। अब चाहिँ कस्तो गीत ल्याउँदै हुनुहुन्छ?
हजुर। यो अलिकति लोकमै छ होइन, पूर्वेली लोक, ख्याम्टा बिट भन्छौँ हामी, 6-8। यसै बिटमा मैले सबै कामहरू गरेको छु यसमा चाहिँ, किनकि अब मैले धेरै अब जस्तै पपहरू गरेँ होइन, पप आधुनिक सबै गरेँ, फिल्मी गरेँ होइन। यो अनुसार चाहिँ मैले अहिले चाहिँ योभन्दा फरक प्याटर्न आफ्नै टिपिकल खालको होइन, अब धेरै बजे क्या अब टिपिकल गीतहरू बजारमा पनि, जस्तै अब कुनै बेला अब झम्के गुलेली, एक मेरो एकदम जिल्लावासी दाइ पनि हुनुहुन्छ उहाँ होइन, नजिकैको दाइ पनि हुनुहुन्छ, यो यस्तै खालको होइन। अब धेरै उहाँ चाहिँ अब पहिले यो गीत चाहिँ झम्के गुलेली तपाईँहरूलाई अब हाम्रो बाउबाजेले होइन अलिअलि गाई हिँड्दा घोर्ली बाख्रा खै बनाई झम्के गुलेली भनी हिँड्दा हामीले हाँस उठ्थ्यो क्या यो यस्तो शब्द सुन्दा। तर यही गीतले पछि बजार लियो। उहाँ सङ्खुवासभाकै हुनुहुन्छ कमलीकान्त भेटवाल दाई, मैले यहाँबाट पनि नमन नमस्कार गरेँ। उहाँ सायद हेर्दै हुनुहुन्छ भने, हेर्नुभयो भने तपाईँको लागि मेरो नमस्कार। अनि यस्तै खालको गीत एउटा मैले टिपिकल गीत ल्याएँ, धेरै बजारमा खोजिएको आउँदैछ यसलाई।
ल्याइसक्नु भयो कि आउँदैछ? यो गीत कस्तो चाहिँ छ त हामी पनि सुन्न सकिन्छ। जस्तै चाहिँ यहाँले भन्नुभयो झम्की गुलेली, कमलीकान्त भेटवाल उहाँले निकाल्नु भएको थियो झम्के गुलेली भन्ने, यस्तै छ भन्नुभयो यहाँले होइन? खास कस्तो छ के सुन्न सकिन्छ?
यस्तै भन्दा नि तपाईँको टिपिकल गीत हो यो पनि हो। मैले पनि थोरै टिपिकल जोड्न खोजेको हो यसमा होइन। प्लस अब अहिलेको पछिल्लो समयमा खालि टिपिकल गीत बढी खोजिने मार्केट एउटा छ मैले देखेको जहाँसम्म होइन।
अहिले पछि जति पनि अहिले पश्चिमी भाषाहरू पनि आइरहेको छ होइन, पश्चिमी सुदूरपश्चिमको एउटा पहिला तम्रा भन्ने कुनै पनि गीत आएको थिएन होइन, पछिल्लो समयमा अहिले तम्रा तमी होइन यसरी गीतहरू आइरहेका छन्। त्यसरी नै हामीले लोकसङ्गीतलाई होइन उजागर गर्ने तरिकाले मैले पनि थोरै आफ्नो टिपिकललाई नै जोड्ने प्रयास गरेको छु, दर्शक सामु ल्याउँदैछु। अबको केही समयभित्र यो बजारमा आउँदैछ।
ओके, यति बेला चाहिँ तपाईँको गीत सुनौ न त त्यहाँ।
हजुर। सरमा सर ल्याउ डोरी बाटी बाँधौला मायाको तुनैले, बाँधौला नि हौ मायाको तुनैले, सरमा सर ल्याउ डोरी बाटी नि, यस्तो टाइपको छ। अनि मालिङ्गो काटी हौ बिनायो बिनायोले हौ मन मेरो छिनायो, यो टाइपको हाम्रो यो गीत भनेको चाहिँ विशेष त हाम्रो गाउँघरतिर हामी रत्यौली भन्छौँ। हरेक अब पञ्चपूजा होइन, अब जुनै पनि अब बिहे भोजभतेर यस्तोतिर हामी यो गीत चाहिँ रत्यौलीको अवसरमा चाहिँ गाउने गीत हो यो खास विशेष त। यही गीतलाई मैले टिपेर दर्शकहरू सामु ल्याउन आँटेको छु। त्यो
भनेपछि यो गीत पनि तपाईँको लय सङ्कलन चाहिँ गर्नुभएको हो,
हजुर, यसमा लय सङ्कलन गरेको छु मैले आफैले।
शब्द रचना लय सङ्कलन।
हजुर, यसमा आफै गरेको छु। यो गीत विशेष बिहे हाम्रो गाउँघरतिर चाहिँ सङ्घसभाको विशेष होइन, उत्तरी भेगतिर भनौँ, मध्य भेगतिर होइन, अलिक तल ग्रामीण भेगतिर विशेष गाइने गीतहरू यो पनि हो। यो रत्यौली गीत पनि भनेर हामी भन्छौँ उहाँ गाउँमा। यही गीतलाई मैले अलिकति उजागर गर्ने तरिकाले बजारमा ल्याउँदैछु।
फेरि के एउटा गीत सुन्छौँ हामी?
हुन्छ, बजारमै आएको थोरै बजारमै आउन लागेकोलाई नै म अहिले प्रमोट गर्छु होइन।
ओके ओके
अब यही गीत मैले डबल एकैचोटि ल्याउन आँटेको छु। यो चाहिँ अलिकति मैले पूर्वेली नै अघि मैले भने 6 8 खाम्टाहरूमै मैले अहिले गरिराखेको छु होइन। यो चाहिँ मैले विशेष त पाँचथर र तेह्रथुमको संयोगलाई जोड्न लागेको छु। जुन यो गीत चाहिँ मैले कसरी गरेँ भने अहिले जुन हाम्रो पाँचथर अहिले फिदिम सदरमुकाम, त्यहाँ चाहिँ एउटा ठुलो बजार लाग्ने गर्छ पाँचथरको सदरमुकाम पुसे मेला होइन, पुसमा यहीको सङ्गम। अनि त्यो पारिपट्टि आठाई, खाम्लालुङ, सङ्क्रान्ति होइन, अनि यता छातेढुङ्गा यति जति पनि हुनुहुन्छ थोक्लुङतिरको हुनुहुन्छ, उहाँहरूको बजार भनेको चाहिँ त्यही एरिया हो, फिदिम हो होइन। जसरी यही संयोगलाई मैले जोडेर एउटा गीत बनाएको छु, थोरै म गुनगुनाउँछु। पुसे मेलैमा हो, पुसे मेलैमा, तेह्रथुमे सोल्टिनी आउनु बेलैमा, तेह्रथुमे सोल्टिनी आउनु बेलैमा, पुसे मेलैमा हो, पुसे मेलैमा हो, पाँच थरे सोल्टीज्यू आउला बेलैमा, पाँच थरे सोल्टीज्यू आउला बेलैमा। हो यस्तै गीतहरू। अनि यो हजुर
भनेपछि यो सोल्टी र सोल्टिनीको जो पूर्वमा सोल्टी सोल्टीको धेरै चल्छ होइन? होइन,
हजुर, अनि यो गीतलाई चाहिँ मैले अलिकति थोरै कस्तो छ भने अब लिम्बूहरूको विशेष त ठुलो धाम पनि हो कुम्मायक कुसायक, जहाँ एउटा यो के भन्छ यासोक बजार होइन, यासोक बजारको त्रिसाली मेला, त्यहाँ वैशाखे मेला भयो होइन, वैशाखे मेला कुम्मायक कुसायक यसैलाई पनि जोडेको छु। प्लस तेह्रथुमको सङ्क्रान्ति, त्यहाँको के भन्छ देउराली सिमलेदेखि लिएर सम्पूर्णलाई मैले जोडेर यो गीत बनाएको छु। चाँडै आउँदैछ, तपाईँहरूको सामु प्रतिक्रिया दिनुहोला सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु।
गीत सङ्गीतको अलावा चाहिँ तपाईँ के गर्नुहुन्छ अरू?
गीतको अलावा अघि तपाईँले भन्नुभयो म नर्मली समाजसेवा गरिराखेको हुन्छु। अब कसैले आफूसँग नभए पनि मेरो जति पनि शुभचिन्तक हुनुहुन्छ देश विदेश बाहिर होइन, उहाँहरूसँग हातेमालो गर्दै म अलिकति समाजसेवामा पनि लागेको हुन्छु। कोही अब गाउँघरको समाजसेवालाई लिएर होइन, अरू अन्य बाहिरकोदेखि लिएर यसै अब अहिले पनि थोरै म यो जुन अहिले निकै भाइरल पनि भयो सङ्घसभाको सिलिचोङ गाविस साबिक होइन, सिस्वा खोला अहिलेको सिलिचोङ गाउँपालिका, यहाँको पहिरो निकै अलिकति उ भयो। मेरो गाउँदेखि धेरै टाढा पनि होइन। यही ठाउँलाई मैले अलिकति सपोर्ट गर्ने तरिकाले पनि होइन, त्यहाँको भनौँ सपोर्टै त नभनौँ, यसलाई अभियान पनि नभनौँ होइन, केही राहत हुन्छ कि भन्ने मलम लगाउँ भनेर मात्रै अलिकति यसलाई पनि उजागर गर्ने तरिकाले त्यहाँको दुःखलाई पीडालाई होइन, त्यहाँ जति पनि विस्थापित हुनुहुन्छ उहाँहरूलाई अलिकति राहत दिन हुन्छ कि भन्ने हेतुले चाहिँ म अगाडि बढेको छु। जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, मेरो आदरणीय दिदीहरू,
भनेपछि त्यहाँ तपाईँले सहयोग गर्दै हुनुहुन्छ,
हजुर, त्यहाँ जस अलिअलि मैले सङ्कलन गरेर उहाँ पठाउँदैछु।
सङ्कलन हुँदैछ।
हजुर, सङ्कलन राम्रै हुँदैछ, जे सोचेको भन्दा राम्रो भयो, जति मैले हुन्छ भने
त्यहाँ चाहिँ के कस्तो के के भएको थियो? जस्तै पहिरोले घरहरू पुरिएको थियो के अरे, मान्छेहरू पनि केही हाताहात भयो के अरे?
त्यस्तो 9 घर पुर्यो होइन, 9 घर बगायो, 11जना अझै भेटिएको छैन।
नगर हजुर,
लगभग
नगर पुरियो, नगर बगायो।
सरी 9 घर चाहिँ बगायो होइन, 11 बेपत्ता हुनुभयो। अब त्यो कतिजना अब अहिलेसम्म लगभग 85 घर हुनुहुन्छ त्यहाँ विस्थापित हुने।
ए हजुर, ए हजुर, त्यहाँ
उहाँहरूको लागि चाहिँ जति मर्ने त मर्नुभयो होइन, उहाँहरूको लागि चाहिँ अब श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जति पनि विस्थापित हुनुहुन्छ उहाँहरूलाई अझै सेफ हुन पनि म यहीँबाट आग्रह गर्न चाहन्छु र मैले पनि सकेको यहाँहरूलाई सक्दो सहयोग गर्नेछु र सपोर्टको लागि रूपक जिमी जहिले पनि हरदम तयार रहनेछ, यही भन्न चाहन्छु म।
भनेपछि अहिले रकमहरू सङ्कलन गर्ने काम गरिरहनु भएको छ र सङ्कलन हुँदैछ र सङ्कलन भइसके पछाडि राहत पुर्याउन जानुहुन्छ।
हजुर,
अहिले कहाँ कहाँ कसरी चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ?
अहिले म नाम लिन चाहन्छु, युएसबाट $489 छ सहयोग गर्नुभएको छ। उहाँ पद्मा लिङ्खा मगर एकदमै उहाँ साहित्यकार पनि हुनुहुन्छ होइन, नेपाली जगतको एउटा साहित्यकार पनि हुनुहुन्छ। जापानमा हुनुहुन्छ सङ्गीता लिङ्खा होइन, उहाँले पनि मलाई सपोर्ट गर्नुभएको छ। देश विदेशबाट अन्य ठाउँबाट धेरै सपोर्ट गर्नुभएको छ होइन, जस्तै युकेबाट पनि गर्नुभएको छ मलाई, हङकङबाट पनि गर्ने उहाँबाट पनि गरिराख्नु भएको छ, नेपालबाट पनि गरिराख्नु भएको छ। जति पनि काठमाडौँ भ्याली हुनुहुन्छ, भित्र हुनुहुन्छ, उहाँहरूले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ र जति पनि मलाई यो साथमा साथ यो स्थितिमा पनि साथ दिनुभयो उहाँहरूको लागि फेरि पनि उहाँहरूलाई नमस्कार भन्न चाहन्छु र अझै पनि तपाईँहरूको साथ सपोर्टको आशा गर्दछु।
र हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब अन्तिममा फेरि एउटा गीत त सुन्नै पर्छ हामीले होइन। एउटा गीत सुनेपछि हामी कुराकानीको बिट मार्छौँ। एउटा गीत सुनाइदिन्छु विशेष गरी हाम्रो दर्शकहरूको लागि। हजुर,
ठिकै छ, म एउटा गीत अब आउन लागेको, तर मेरो यो शब्द सङ्गीत मात्रै हो। यसमा एरेन्ज मणि ताम्लिङ हुनुहुन्छ, उहाँ एकदमै राम्रो एरेन्जर पनि हुनुहुन्छ होइन, टेक्निसियन हुनुहुन्छ, ओपेरा डिजिटल रेकर्डिङ स्टुडियोका मालिक पनि हुनुहुन्छ। उहाँको लागि बनेको एउटा गीत म यो थोरै गीत गाउन चाहन्छु र मणि दाई हेर्दै हुनुहुन्छ होला, उहाँलाई पनि म
सम्झिन चाहन्छु।
सम्झिन चाहन्छु। उहाँ अहिले विदेश के अरे विदेशै भनौँ, अब यहाँबाट इन्टरनेसनल हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन, घरमा जानुभएको छ, उहाँको बुवा बिरामी हुनुहुन्छ, गेट विल्सन भन्न चाहन्छु यहीँबाट र मिस गरिराखेको छु उहाँको लागि र सम्पूर्ण दर्शकहरूको लागि यो गीत। झल्को आँखैमा आमै हौ सोल्टिनी, घुम्न जाउन पूर्व साथैमा, सँगसँगै घुमाउला कान्छी भेरे टारैमा, सँगसँगै घुमाउला कान्छी भेरे टारैमा। हस्, धन्यवाद। म थोरै गुनगुनाएँ र यो भन्दा पछाडि चाहिँ गीत मार्फत नै आउनेछु।
फेरि पनि तपाईँहरूको।
यो पनि अघिको सँगसँगै ल्याउँदै हुनुहुन्छ भनेपछि एल्बमै हो कि के हो?
हजुर, यो सँगै एल्बम होइन, मेरो सबै अरू कलेक्सनसँगै हो यो। यो दुईवटा चाहिँ आफ्नै हो होइन, यो चाहिँ अब मणि दाईको हो। यहाँभन्दा अगाडि अब गीतहरू आइरहेको छ होइन, बजारमा आइरहेको छ, हेरिदिनु होला। रूपक जिमी सर्च गर्नुभयो भने यहाँहरूले सम्पूर्ण मेरो गीत पाउनुहुनेछ भन्न चाहन्छु।
रूपकजी, छोटो र मिठो कुराकानी गरियो होइन। अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ, तपाईँको मेसेज के छ?
म्यासेज त अब धेरैले भन्नुहुन्छ गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। यो सबै सधैँ भनिराख्नुहुन्छ, सबैले भनिराख्नुहुन्छ, तर म पनि यही भन्छु, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। नेपाली गीत सङ्गीत कुन क्वालिटी छ त्यसलाई कमेन्ट गरिदिनुहोस् होइन। हामीले अब हलिउड बलिउडसँग त जोडेर त हुँदैन होइन, किनकि हाम्रो मार्केट सानो छ, सबैलाई थाहा छ यो होइन। तर पनि नेपाली सङ्गीत, नेपाली मन होइन भयो भने मात्रै अझै हामीले नेपाली गीतलाई उजागर गर्न सकिन्छ। अब कति प्राय हेरिन्छ नेपालमा धेरै स्ट्याटसहरू म लेखिराखेको हुन्छु, अलिकति चित्त नबुझ्दो स्ट्याटस कुनै बेला आउँछ। कतिपय इन्डियाको कलाकारलाई चाहिँ सानो बिरामी भयो भने पनि त्यहाँ रुगाखोकी लाग्यो भने पनि नेपालमा ठुलो ऊ हुने होइन, झड्का लाग्ने। तर नेपाली गीत सङ्गीतको हस्तीहरू होइन, एउटा हस्ती चाहिँ गुमाउनु पर्दा चाहिँ एउटा श्रद्धाञ्जलीसम्म अर्पण नगर्ने चाहिँ नेपाली गीत सङ्गीतभित्रको मान्छे होइन जस्तो लाग्छ मलाई। किनकि नेपाली गीत सङ्गीतलाई जसले माया गर्नुहुन्छ, जतिले माया गर्नुभएको छ होइन, उहाँहरूप्रति अझै पनि गर्नुहोस् है भन्छु म, गर्न त होइन, तर पनि अझै बढी माया गरिदिनुहोस् होइन, यही भन्न चाहन्छु।